हामीले कस्तो मान्छेलाई चाहिँ यो भदौ 23-24 को चाहिँ यो जुन छानबिन आयोगको प्रमुख बनाएका छौँ, उहाँ चाहिँ अलरेडी प्री माइन्ड सेट हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भने उहाँको सामाजिक सञ्जाल मार्फत अब केपी ओली, शेरबहादुर प्रचण्ड लगायतका नेताहरू भाग्दैछन्, केटा हो एयरपोर्ट छेक, केटा हो त्यहाँ जाओ त्यहाँ जाओ, यिनीहरूलाई थुन्नुपर्छ पक्राउनुपर्छ भनेर उहाँले चाहिँ छानबिन आयोगको अध्यक्ष बन्नुपर्ने मान्छे अगाडि नै उहाँले फैसला गरिसक्नु भएको छ, दोषी करार गरिसक्नु भएको छ। कुरो एकदम गम्भीर छ। यो जति पनि बालबालिकाहरू शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई निसाफ दिनुपर्नेछ। कुरा एकदम गम्भीर छ। त्यतिखेर तत्काल सरकारले पनि एउटा कुरा भन्दैछ र खास कुरा के हो भनेर चाहिँ डेप्थमा गएर चाहिँ अनुसन्धान गर्नुपर्ने छ। तर हामी यस्तो मान्छेलाई अनुसन्धानको चाहिँ चाबी, अनुसन्धानको प्रमुखको चाबी दिँदैछौँ जसले अगाडि नै केही सीमित व्यक्तिहरूप्रति एकदमै फैसला गरिसक्नु भएको छ र त फैसला के भनेर गर्नुभएको छ, यिनीहरूलाई थुन्नुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई लखेट्नुपर्छ, त्यति मात्र भन्नुभएको छैन। सर्वोच्च अदालत जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा उहाँ खुसी भएर अब 52 भाइको जुन फैसला गर्यो तिमीहरू के मुख देखाउँछौ है सर्वोच्चका न्यायाधीशहरू भन्ने किसिमले उहाँले क्वेसन गर्नुभएको छ। यो खालको अराजकतालाई मलजल गर्ने मान्छे मात्र नभनौँ, यो खालको अराजकतालाई लिड गर्ने मान्छेलाई चाहिँ छानबिन आयोगको प्रमुख बनाउने कुरा चाहिँ न त हाम्रो संविधानले दिन्छ, न हाम्रो छानबिन आयोग ऐन 2026 ले दिन्छ, न यो छानबिन बन्ने कुराहरू त युएनको एउटा कन्भेन्सन अर्थात् अनुसार बन्दै गएको हो नि।